सर्वप्रथम त नमस्कार। जनरल फिजियोथेरापी र यो जलनको फिजियोथेरापीमा चाहिँ एक प्रकारले भन्ने हो भने चाहिँ आकाश पातालको नै फरक छ भने पनि हुन्छ। किन भन्दाखेरि जनरल फिजियोथेरापीमा चाहिँ तपाईँको कामले गर्दाखेरि अथवा तपाईँको उमेरको कारणले गर्दाखेरि हैन, बढी लोडको कामहरूले गर्दाखेरि हुने, मतलब के अरे जस्तै ढाडको दुखाइ भयो अनि यो उमेरको कारणले हुने चाहिँ घुँडा खिने हैन, यस्तो यस्तो कुराहरूको थेरापीको लागि चाहिँ छुट्टै किसिमको चाहिँ मोडालिटिजहरू युज गर्छौँ। जस्तै अब इलेक्ट्रोथेरापी भयो हैन, अब अरू विभिन्न किसिमको थेरापीहरू चाहिँ युज गर्छौँ। तर जलनको फिजियोथेरापी गर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि यसमा चाहिँ विशेष गरी चाहिँ छालाको काम हुन्छ। जस्तै अब जलन हुँदाखेरि चाहिँ कस्तो भन्दाखेरि तपाईँको छालाहरू सबै एक प्रकारले ड्यामेज भएको हुन्छ। त्यसमा चाहिँ हामीले कस्तो हुन्छ भन्दाखेरि तपाईँको अन्तको छाला लिएर आएर त्यो जलन भएको छालालाई चाहिँ अब के अरे हामीले एक्सर्साइज गरेर, एक्सिजनहरू गरेर हामीले चाहिँ कस्तो भन्दाखेरि अर्को नर्मल छाला चाहिँ त्यहाँ राख्छौँ कि त्यसरी चाहिँ हामीले त्यसलाई चाहिँ ट्रिटमेन्ट गर्छौँ। अब त्यो चाहिँ कस्तो भन्दाखेरि तपाईँको नर्मल हाम्रो सर्फेसमा पर्दाखेरि, अङ्गहरूमा पर्दाखेरि चाहिँ खालि त्यो त्यहाँबाट चाहिँ चिलाउनेहरू हुन्छ है। किनकि त्यसमा चाहिँ तपाईँको पसिना आउने हैन, त्यसबाट चाहिँ तेलहरू आउने, जस्तै त्यसलाई हामीले अङ्ग्रेजीमा चाहिँ सेबासियस ग्ल्यान्ड भन्छौँ हैन, स्वेट ग्ल्यान्ड्सहरू भन्छौँ। त्यस्तो किसिमको सबै प्रपर्टीहरू चाहिँ मरिसकेको हुन्छ। टिस्यु जुन हो त्यो चाहिँ सबै ड्यामेज भइसकेको हुन्छ कि त्यसले गर्दाखेरि त्यहाँबाट चाहिँ पसिनाहरू, तेलहरू ननिस्किने भएको कारणले गर्दाखेरि त्यो ठाउँ चाहिँ सुक्खा हुन्छ। जब त्यो सुक्खा हुन्छ अनि त्यसमा चाहिँ कस्तो भन्दाखेरि एक प्रकारको सुक्खा भइसकेपछि चाहिँ त्यो छालाहरू चाहिँ यताउता चलाउँदाखेरि त्यो दाग छाला चाहिँ ब्रेकडाउन हुन्छ कि ब्रेकडाउन हुन साथ त्यहाँ चाहिँ कस्तो माइक्रो ब्लिडिङ भन्छौँ कि हामीले आँखाले चाहिँ नदेख्ने किसिमले चाहिँ त्यहाँ चाहिँ ब्लिडिङ भइरहेको हुन्छ। त्यो ब्लिडिङ हुन साथै त्यहाँ चाहिँ एक प्रकारले चाहिँ चिलाउने, चराउने हुन्छ है। अझ त्यो चाहिँ अझ जोर्नीमा परेको छ भने त अझ ठुलो समस्या हुन्छ कि, किनकि त्यस्तो खालको बिरामीहरूले चाहिँ अब त्यो मुभमेन्ट नै, जोइन्टको मुभमेन्ट नै, जोर्नीको मुभमेन्ट नै गर्न चाहँदैन कि। त्यो अवस्थामा चाहिँ कस्तो भन्दाखेरि तपाईँको जोइन्टहरू पनि बिस्तारै बिस्तारै कन्ट्राक्चर हुने, जस्तै कसैलाई चाहिँ तपाईँको घाँटीमा छ भने अब घाँटी चाहिँ बस्दै बिस्तारै बिस्तारै तानिएर आउने जस्तो हुन्छ है। कसैको आँखामा छ भने आँखा तानिएर आउने हुन्छ है। जोर्नी चाहिँ कस्तो भन्दाखेरि उहाँहरूले चलाउन चाहिँ चाहनुहुन्न, किन भन्दाखेरि जोर्नी चलाउन साथै त्यहाँ चाहिँ दुख्ने, चिलाउने हैन, त्यस्तो किसिमको भएको हुनाले उहाँहरूले चलाउन चाहनुहुन्न। त्यस्तो चलाउन नचाहेपछि अब त्यसलाई चाहिँ हामी के भन्छ, कुँजो भएर जान्छ, बिस्तारै बिस्तारै थाहा नपाउने गरेर चाहिँ कुँजो भएर जान्छ है। त्यस्तो अवस्थामा त्यो अवस्थामा पुग्न नदिनको लागि र जोर्नीहरूलाई चाहिँ मतलब के अरे ठिक ठाउँमा चाहिँ राख्नको लागि चाहिँ र जुन चिलाउने, कनाउने जुन त्यसलाई निको गर्नको लागि, त्यसलाई चाहिँ मतलब के अरे रोकथाम गर्नको लागि चाहिँ छुट्टै किसिमको चाहिँ थेरापी चाहिन्छ। त्यस्तो अवस्थामा चाहिँ खास गरी त्यो जलन भएर चाहिँ त्यो जुन दाग भएको हुन्छ, जोर्नीमा कन्ट्राक्चर भएको हुन्छ, त्यस्तो खालको बिरामीहरूले चाहिँ सकेसम्म दिनमा एकपटक मनतातो पानीमा सेक्ने, 5-7 मिनट सेक्ने अथवा 5-7 मिनट जति मजासँग चाहिँ मतलब के अरे नुहाउने त्यो गर्ने। अनि त्यसले गर्दाखेरि त्यो मनतातो पानीले गर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि जुन त्यो दाग हो त्यो भित्र चाहिँ पानी पसेर चाहिँ मनतातो पानी पसेपछि एक प्रकारले त्यसमा चाहिँ ब्लड भेसल्सहरू खुल्छ। ब्लड भेसलहरू खुलेको कारणले गर्दाखेरि थोरै दाग चाहिँ नरम भएर जान्छ। अब त्यसै अवस्थामा हामीले अब त्यसमा चाहिँ अब तपाईँको भेसलिन अथवा नरिवलको तेल है, चिल्लो पदार्थ, कुनै पनि चिल्लो पदार्थ लगाएर बिस्तारै मसाज गरेर त्यसपछि बल्ल बिस्तारै हामीले चाहिँ त्यसलाई जोर्नीलाई तन्कायौँ भने त्यो केही हदसम्म तन्किन्छ है र खुम्चिन दिँदैन। र अर्को अब जलनको लागि चाहिँ कस्तो भन्दाखेरि मुख्य कुरा अर्को भन्नुपर्दाखेरि चाहिँ हामीले नेपालीमा भन्दाखेरि चाहिँ काम्रो भन्छौँ है, त्योमा चाहिँ हामीले भन्दाखेरि चाहिँ स्प्लिन्ट भन्छौँ। त्यो स्प्लिन्ट चाहिँ लगाइदिन्छौँ हामी। जस्तै घाँटीमा परेको छ भने नेक कलर भन्ने हुन्छ, त्यो किसिमको लगाइदिन्छौँ हामी, जसले गर्दाखेरि उसले चाहिँ घाँटी खुम्च्याउन पाउँदैन है।
त्यस्तै गरेर चाहिँ तपाईँको यदि अब के अरे यो कुमको जोइन्टमा परेको छ भने त्यसमा पनि हामीले एरोप्लेन स्प्लिन्ट भन्ने हुन्छ, यसरी चाहिँ मतलब के अरे लगाइदिन्छौँ। त्यसले गर्दाखेरि यो चाहिँ तपाईँको कन्ट्राक्सन हुन पाउँदैन। त्यस्तै गरी तपाईँको कुइनाको जोर्नीमा एल्बो जोइन्ट भन्छ हामीलाई, यसलाई पनि हामीले काम्रो राखेर यसलाई बेरी राख्यौँ भने अब यो कन्ट्राक्सन हुन पाउँदैन। र अर्को मुख्य ध्यान दिनुपर्ने कुरा के भन्दाखेरि हाम्रो दैनिक जीवनमा हातदेखि मुखसम्म हैन गर्नको लागि, मुखसम्म पुर्याउनको लागि, खानाहरू पुर्याउनको लागि अथवा कामहरू गर्नको लागि, बाँच्नको लागि यो दुईटा हातको चाहिँ एकदम महत्त्वपूर्ण छ है। त्यस कारणले गर्दाखेरि अब यदि जलन भएर चाहिँ अब यदि हातहरू चाहिँ कुँजो भयो भने यसले काम गर्न अलिक गाह्रो पर्छ। त्यस कारणले गर्दाखेरि हाम्रो उद्देश्य चाहिँ कस्तो छ भन्दाखेरि हामीले जसरी हुन्छ हातलाई चाहिँ एकदम मेन्टेन गरेर राख्नुपर्ने हुन्छ कि है। त्यसले गर्दाखेरि जहिले पनि हातमा चाहिँ काम्रो अथवा स्प्लिन्ट लाउँदाखेरि चाहिँ तपाईँको यो नाडीलाई चाहिँ अलिकति एक्सटेन्सन भन्छौँ हामी, थोरै करिब करिब तपाईँको 30 देखि 40 डिग्रीसम्म एक्सटेन्सन गरेर राख्ने होइन। अनि यो जोर्नीलाई चाहिँ तपाईँको करिब करिब 70 डिग्रीमा राख्ने र हामी यसलाई चाहिँ पिआइपी डिआइपी भन्छ, यसलाई चाहिँ सिधा सिधा राख्ने र बुढी औँलालाई चाहिँ यसरी पामर एब्डक्सन भन्छ, त्यो पोजिसनमा राखेर यस्तो पोजिसनमा हामीले राखिदियौँ भने पछि कस्तो हुन्छ भन्दाखेरि तपाईँको काम गर्न उसलाई एकदम सजिलो हुन्छ है। यदि यो खुम्चिरहेको छ भने, जोइन्ट जोर्नीहरू खुम्चिरहेको छ भने त्यो पनि तन्किन्छ है। हामीले कहिले पनि काम गर्दाखेरि यसरी काम गर्न सक्दैनौँ। हामीले पनि यसरी कुनै कुरा समात्नुहोस्, समात्न एकदम गाह्रो हुन्छ। तर यही कुरा तपाईँले नाडीलाई अलिकति उठाएर समाउनु भयो भने त्यो समाउन सक्नुहुन्छ है। तपाईँले आफूले पनि विचार गर्न सक्नुहुन्छ, एकचोटि कुनै सामानहरू उठाएर हेर्नु होला, तपाईँ आफूले थाहा पाउनुहुन्छ है। त्यस कारणले गर्दाखेरि जहिले पनि यो पोजिसनमा राखेर है हामीले चाहिँ काम गर्नुपर्छ है। मैले अघि पनि भने जलनको लागि मनतातो पानीमा नुहाउने अथवा मनतातो पानीमा डुबाउनु चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट हो। त्यसपछि चाहिँ तपाईँले दिनमा कम्तीमा पनि 4 देखि 5 पटकसम्म भेसलिन अथवा नरिवल तेल कुनै पनि चिल्लो पदार्थ लगाएर त्यो दागमा चाहिँ जहिले पनि तपाईँले मोइस्ट राख्नुपर्छ, चिल्लो राखिराख्नुपर्छ, जसले गर्दाखेरि तपाईँलाई चिलाउनेबाट चाहिँ एकदमै जोगाउँछ है। त्यस्तै गरेर यदि आवश्यक परेको खण्डमा चाहिँ कस्तो भने कुनै बेलामा चाहिँ 24 घन्टा स्प्लिन्ट लगाउनु पर्ने हुन्छ अथवा राति राति मात्र लगाएर दिउँसो चाहिँ कामहरू गर्नुपर्ने हुन सक्दछ है। अब त्यस्तै पर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ अब त्यो गर्दा त्यसरी काममा राखेर मेन्टेन गर्दा गर्दै पनि जोइन्ट चाहिँ कन्ट्राक्चर भएर आउँदाखेरि चाहिँ फेरि हामीले चाहिँ भन्दाखेरि प्लास्टिक सर्जनहरूलाई चाहिँ भनेर उहाँहरूले चाहिँ फेरि त्यो जोइन्टलाई चाहिँ रिलिज गरिदिनुहुन्छ। त्यो रिलिज गरेपछि फेरि पनि हामीले चाहिँ त्यो काममा राखेर त्यसलाई फेरि मेन्टेन गर्छौँ हामीले